अखिल असम गोर्खा छात्र सङ्घ पूर्व डेफेली आञ्चलिक समितिको तर्फबाट सादर नमस्कार। अखिल असम गोर्खा छात्र सङ्घ पूर्व डेफेलीको उद्योग तथा सम्पूर्ण शाखा समितिको सहयोगमा हुन गइरहेको फेब्रुअरी 9, 2025 तारिकबाट भोलाझार बङ्गालीपाडा हाई स्कुल खेल मैदानमा आजाद हिन्द फौजका पूर्ण बहादुर छेत्री इन्टर भिलेज क्रिकेट टुर्नामेन्ट हुन गइरहेको छ र त्यस क्रिकेट टुर्नामेन्टमा सबै जनमानवलाई आएर क्रिकेट हेरिदिन, खेल उपभोग गरिदिन हुन पूर्व डेफेली आञ्चलिक समितिको तर्फबाट आह्वान गर्दछौँ। र जो जो टिमले वा टोलीले अहिलेसम्म गएर हामी क्रिकेट खेल्ने वा हामी जोइन गर्ने भनेर मनमा सोचिराख्नु भएको छ, उहाँहरूलाई आउँदो 9 तारिक अघि अघि आएर उहाँहरूलाई यहाँ क्रिकेट टिम जोइन गरिदिन हुन समितिसित सल्लाह गर्न आग्रह गरिन्छ। र हामीहरूको यो यहाँ क्रिकेट टुर्नामेन्ट पाट्ने उद्देश्य चाहिँ के हो भने विशेष गरी उहाँ एकजना स्वाधीनता सङ्ग्रामी सिपाही हुनुहुन्थ्यो र उहाँलाई अहिलेसम्म त्यसरी कसैले यहाँ मजाले चिनजान भएको छैन र मान्छेले उहाँहरूलाई चिन्न सक्नु भएको छैन। हामीहरूको पहिलो उद्देश्य चाहिँ के हो भने उहाँलाई चिनाकी गराउने र उहाँ पनि यस्तो यस्तो हुनुहुन्थ्यो हाम्रो मान्छे भनेर उहाँलाई सबैजनाको मध्यनजर गराउने र हामीहरूका अहिलेका जुन आउँदै गरेका पिँढीहरू क्रिकेटतिर, फुटबलतिर, यतातिर त्यति इन्ट्रेस्ट छैनन्। उहाँहरू खालि मोबाइल गेम, PUBG, के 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 त्यस्ता हरेक गेममा बिजी भएकोले गर्दा उहाँहरू पनि आएर खेला उपभोग गरून् र खेला खेलुन् भन्ने हाम्रो उद्देश्य यही नै हो।
सबैलाई साङ्गठनिक नमस्कार छ। अखिल असम गोर्खा छात्र सङ्घ पूर्व डेफेली आञ्चलिक समितिको उद्योग तथा पाँचवटै शाखा समितिको सहयोगमा यही आउँदो फेब्रुअरी महिनामा इन्टर भिलेज क्रिकेट टुर्नामेन्ट हुन गइरहेको छ र स्वर्गीय प्रयात पूर्ण बहादुर छेत्रीको स्मृतिमा इन्टर भिलेज क्रिकेट टुर्नामेन्ट हुन गइरहेको छ र सशस्त्र जति पनि महानुभावहरूले क्रिकेट उपभोग गर्नुहुन्छ भनेर सोचिराख्नु भएको छ र क्रिकेट खेल्नुहुन्छ भनेर सोचिराख्नु भएको छ, उहाँहरूले हाम्रो कमिटीसँग आएर सम्पर्क गर्नुहोला र चाँडै नै सम्पर्क गर्नुहोला। र म पूर्व डेफेली आञ्चलिक समितिको खेल सचिवको हैसियतले यही नै भन्न चाहन्छु कि हजुरहरूले आएर यहाँ खेल उपभोग गर्नुहोला र जति पनि महानुभावले खेल खेल्छु भनेर सोचिराख्नु भएको छ, उहाँ चाँडै नै कमिटीसँग सम्पर्क गर्नुहोला। धन्यवाद।